हामीले अघिल्लो सेसनमा कम्प्लेक्स नम्बरको जियोमेट्रिकल रिप्रेजेन्टेसनसम्म पढ्यौँ। यो सेसनमा हामी इक्वालिटी अफ कम्प्लेक्स नम्बरबाट सुरु गर्छौँ। Okay, equality of complex number. Equality of complex नम्बरमा हामी दुईवटा कम्प्लेक्स नम्बर इक्वल भयो भने के हुन्छ भनेर हेर्छौँ र दुईवटा कम्प्लेक्स नम्बर अज्युम गरौँ यहाँनिर। Let z1 equals to x1 plus iy1 and z2 equals to x2 plus iy2। यहाँनिर मैले दुईवटा कम्प्लेक्स नम्बर मानेको छु। If z1 equals to z2, यो दुईवटा कम्प्लेक्स नम्बर बराबर छन् भने अब यहाँनिर के हुन्छ भन्दाखेरि x1 plus iy1 equals to x2 plus iy2 हुन्छ। यसरी दुईवटा कम्प्लेक्स नम्बर बराबर भएको केसमा यिनीहरूको करेस्पोन्डिङ एलिमेन्ट्सहरू हामीले कम्पेयर गर्न सक्छौँ अथवा करेस्पोन्डिङ पार्ट्स कम्पेयर गर्न सकिन्छ। भनेको रियल पार्ट्सहरू बराबर हुन्छन् र इमेजिनरी पार्ट्सहरू बराबर हुन्छ। Like real part of z1 is equal to real part of z2 and imaginary part of z1 is equal to imaginary part of z2. So यसको अर्थ के रहेछ भन्दाखेरि that is x1 equals to x2 and y1 equals to y2. यसरी चाहिँ कुनै पनि दुईवटा कम्प्लेक्स नम्बरहरू यदि बराबर छन् भने उनीहरूका x component अथवा रियल पार्टहरू बराबर हुन्छन् र y components वा उनीहरूका इमेजिनरी कम्पोनेन्टहरू बराबर हुन्छन्। फर इक्जाम्पल, एउटा इक्जाम्पल हेरौँ। If z1 equals to a plus ib and z2 equals to 3 minus 4i, find the values of a and b if z1 equals to z2. यहाँनिर z1 र z2 बराबर छ अथवा यहाँनिर भएको दुईवटा कम्प्लेक्स नम्बर बराबर छ। यदि कम्प्लेक्स नम्बर बराबर भएको केसमा what are the values of a and b भन्ने क्वेसन छ क्या। अब यो केसमा z1 एउटा कम्प्लेक्स नम्बर हो, z2 अर्को कम्प्लेक्स नम्बर हो, दुईवटा कम्प्लेक्स नम्बरहरू बराबर छन्। दुईवटा कम्प्लेक्स नम्बर बराबर भयो भने उनीहरूको रियल पार्टहरू इक्वेट गर्न सकिन्छ, इमेजिनरी पार्टहरू इक्वेट गर्न सकिन्छ भन्ने कुराहरू हामीले गऱ्यौँ। त्यस कारणले गर्दाखेरि रियल पार्टलाई इक्वेट गर्न सकियो, इमेजिनरी पार्टलाई इक्वेट गर्न सकिने रहेछ। Here z1 equals to a plus ib, z2 equals to 3 minus 4i. Since z1 equals to z2, z1 र z2 बराबर छन्, real part of z1 is equal to real part of z2, यो हो नि। So what's the real part of z1? z1 को रियल पार्ट कुन हो? z1 को रियल पार्ट हो a। त्यसै गरी z2 को रियल पार्ट कुन हो? यहाँनिर छ नि, कति हो त? 3 हो। त्यसैले we can equate this a and 3, right? So a equals to 3 हुने रहेछ। त्यसै गरी अब अर्को भनेको चाहिँ इमेजिनरी पार्टहरू पनि बराबर हुन्छ। So imaginary part of z1 is equal to imaginary part of z2. So what's the imaginary part of z1? It's b, right? So b लेखौँ यहाँनिर। इमेजिनरी पार्ट अफ z2 भनेको कति हो त यहाँ? -4। यसलाई पनि लिनु पर्यो है, साइनलाई पनि लिनु पर्यो। So b equals to -4 हुने भयो। यसको अर्थ के रहेछ? What are the values of a and b now? Hence the values of a and b are 3 and 4 respectively. 3 र 4 respectively हुन्छन्। Equality of complex number भनेको के रहेछ त भन्दाखेरि जब दुईवटा कम्प्लेक्स नम्बर बराबर हुन्छन् उनीहरूको रियल पार्टहरू बराबर र इमेजिनरी पार्टहरू बराबर हुन्छ। त्यसै गरी यदि कुनै पनि दुईवटा कम्प्लेक्स नम्बरमा रियल पार्टहरू बराबर र इमेजिनरी पार्टहरू बराबर छन् भने ती कम्प्लेक्स नम्बरहरू पनि बराबर हुन्छन्। यही कुराहरू हामीले गर्यौँ। Now let's move to our next topic. अब हामी अर्को टपिकमा जान्छौँ।
हाम्रो अर्को टपिक हो fundamental operations of complex number. Fundamental operations of complex numbers. यो फन्डामेन्टल अपरेसन अन्तर्गत हामी तीनवटा अपरेसनहरू यहाँनिर पढ्छौँ। फर्स्ट अपरेसन छ हाम्रो एडिसन, सेकेन्ड अपरेसन छ हाम्रो सब्ट्र्याक्सन, त्यसै गरी थर्ड अपरेसन छ मल्टिप्लिकेसन। यी तीनवटा अपरेसनहरू पढ्छौँ। पहिलोमा जाउँ addition, addition of complex numbers. Complex नम्बरको एडिसन। कम्प्लेक्स नम्बरको एडिसनमा के हुन्छ त? कम्प्लेक्स नम्बरको एडिसनमा के हुन्छ भन्दाखेरि let z1 equals to x1 plus iy1 and z2 equals to x2 plus iy2। यहाँनिर हामीले दुईवटा कम्प्लेक्स नम्बरहरू मान्यौँ। यी दुईवटा कम्प्लेक्स नम्बरहरूलाई यदि एड गर्नु पर्यो भने रियल पार्टहरू एड हुन्छन् र इमेजिनरी पार्टहरू एड हुन्छन्। त्यसैले के भन्नु पर्यो भन्दा z1 plus z2 is equal to x1 plus x2 plus I common y1 plus y2 हुन्छ। यसको अर्थ के हो भन्दाखेरि यहाँनिर हामीले के गर्यौँ, यो रियल पार्ट्सहरू के गर्यौँ, एड गर्यौँ। त्यसरी यहाँ के गर्यौँ भन्दाखेरि यहाँनिर चाहिँ हामीले इमेजिनरी पार्टहरू के गर्यौँ, एड गर्यौँ। सो एड हुँदाखेरि रियल पार्ट्स एड हुने रहेछ र इमेजिनरी पार्टहरू एड हुने रहेछ। ल एउटा इक्जाम्पल हेरौँ त। Example number 1, if z1 equals to 3 plus 2i and z2 equals to 4 minus 7i, find z1 plus z2. हामीले यहाँनिर z1 plus z2 खोज्नुपर्ने छ। यसको अर्थ यो दुईटाको सम निकाल्ने हो। So z1 plus z2 becomes के त 3 plus 2i plus 4 minus 7i। यो दुईटा एड गर्ने हो नि त। अघि हामीले के भन्यौँ भन्दाखेरि रियल पार्ट्सहरू एड हुन्छन् भन्यौँ, रियल पार्ट्सहरू एड हुन्छन् भन्यौँ। 3 र 4 एड हुने रहेछ नि त, 3 प्लस 4। त्यसै गरी आई अनि इमेजिनरी पार्टहरू एड हुन्छ भन्यौँ नि, 2 प्लस माइनस 7। हामीले साइन पनि सँगसँगै लिनु पर्यो। 2 प्लस माइनस 7 गर्दा 2 माइनस 7 हुन्छ। ए कसरी हो, कसरी हुने रहेछ? 2 प्लस माइनस 7 गर्दाखेरि 2 माइनस 7, किन भन्दाखेरि यो plus into minus becomes minus, 2 minus 7 हुने हो। अब यहाँनिर लेख्दाखेरि कति लेख्न पर्यो हामीले भन्दा 7 plus I into minus 5 which can be written as 7 minus 5i। यो प्लसले यो माइनसलाई मल्टिप्लाई गर्दा माइनस हुन्छ, 5ले आईलाई मल्टिप्लाई गर्दाखेरि 5i हुन्छ। So we have got our answer as 7 minus 5i। यो त भयो हाम्रो एडिसनको केसमा। अब त्यसै गरी सब्ट्र्याक्सनमा हेरौँ है त, अर्कोमा हेरौँ, सब्ट्र्याक्सनमा हेरौँ। Subtraction of complex numbers. Complex नम्बरको सब्ट्र्याक्सनमा के हुन्छ त? Let z1 equals to x1 plus iy1 and z2 equals to x2 plus iy2। यसरी दुईवटा कम्प्लेक्स नम्बरहरू मैले माने भने therefore z1 minus z2 becomes x1 plus iy1 minus x2 plus iy2। अब यसमा पनि हामीले अघि एडिसनमा जे काम गरेका छौँ सब्ट्र्याक्सनमा पनि त्यही नै हुन्छ। यसको अर्थ के हो भन्दाखेरि रियल पार्ट्सहरू सब्ट्र्याक्सनमा जान्छन् र इमेजिनरी पार्टहरू सब्ट्र्याक्सनमा जान्छन्। So what can we write here? x1 minus x2, त्यसै गरी यो प्लस I अनि y1 minus y2। यसरी रियल पार्ट्सहरू के हुन्छन्? सब्ट्र्याक्सनमा जान्छन्। यो के हो? रियल पार्ट्सहरू। त्यसै गरी यहाँनिर भएको इमेजिनरी पार्टहरू सब्ट्र्याक्सनमा जान्छन्। अघि एडिसनमा पनि रियल पार्ट्स एडिसनमा गएका थिए, र इमेजिनरी पार्टहरू एडिसनमा गएका थिए। इन that same way त, सेम वेमा यहाँनिर सब्ट्र्याक्सनमा पनि रियल पार्ट्स र इमेजिनरी पार्ट्स छुट्टा छुट्टै सब्ट्र्याक्सन गर्छन्। यसमा पनि एउटा इक्जाम्पल हेरौँ। If z1 equals to 7 plus 3i and z2 equals to 2 minus 4i, find z1 minus z2. यो हामीले फाइन्ड गर्नुपर्ने छ। ल, यसको सोल्युसन हेरौँ। अगाडिकै कन्सेप्ट फलो गर्ने। Z1 equals to 7 plus 3i, त्यसै गरी z2 equals to 2 minus 4i. Now let's find out z minus z2. Z1 minus z2. 7 plus 3i minus 2 minus 4i. यो हो नि त हामीले सब्ट्र्याक्ट गर्नुपर्ने। अब हामीले के गर्ने हो त भन्दाखेरि रियल पार्ट्सहरू सब्ट्र्याक्ट गर्ने हो, इमेजिनरी पार्टहरू सब्ट्र्याक्ट गर्ने हो नि त। हामीले माथि पनि त्यही गऱ्यौँ, रियल पार्ट सब्ट्र्याक्ट गर्ने, इमेजिनरी पार्ट सब्ट्र्याक्ट गर्ने। That means 7 minus 2 अनि प्लस I लेख्ने अनि इमेजिनरी पार्टहरू सब्ट्र्याक्ट गर्नु पऱ्यो क्या। 3 माइनस अनि यो भित्रको minus 4, minus 4 is the imaginary part of second complex number. So 7 minus 2 becomes 5 plus I भित्र कति हुन्छ 3 अनि माइनस माइनस गर्दा प्लस 3 प्लस 4 हुने रहेछ। 5 plus I into 7 हुने रहेछ, which is equal to 5 plus 7i. So 5 plus 7i is our answer when we subtract z1 and z2. यसरी सब्ट्र्याक्सनको पनि पर्फर्म गर्न सक्ने रहेछ। अब हामी मल्टिप्लिकेसनतिर जान्छौँ। Multiplication of complex number. Multiplication of complex numbers. Let z1 equals to x1 plus iy1, z2 equals to x2 plus iy2. Then z1 z2 multiply भनेपछि z1 into z2 is equal to x1 plus iy1 into x2 plus iy2. यसरी मल्टिप्लाई गर्ने हो नि त। Now मल्टिप्लाईको केसमा यो जुन x1 छ, यो x1 ले यहाँ रहेको दुईटालाई मल्टिप्लाई गर्छ क्या। यसले यो दुईटालाई गर्छ, यसले पनि यहाँ दुईटालाई गर्छ। भनेपछि के लेख्न पाउँछौँ हामीले भन्दा x1 multiplies x2 plus iy2 plus iy1 multiplies x2 plus iy2, यसरी लेख्न पाउने भएको भयो नि त। x1 ले x2 plus iy2 दुईटालाई मल्टिप्लाई गर्ने, iy1 ले पनि x2 plus iy2 दुईटालाई मल्टिप्लाई गर्ने। यसो गर्दाखेरि x1 into x2, x1 x2, x1 into iy2 becomes ix1y2 plus अब यसको पालो iy1 ले मल्टिप्लाई गरौँ, ix2y1 plus I into I, I square, y1 into y2, y1 y2। ल, अब हामीसँग के बाँकी रह्यो? x1 x2 plus I common लिइदिउँ, x1 y2 plus x2 y1 plus I square. What is the value of I square? हामीले धेरैचोटि भनिसक्यौँ, I square भनेको -1 भन्ने कुरा। ए I square भनेको चाहिँ कति हो रहेछ? -1 रहेछ। So in the place of I square we can write -1 y1 y2 भनेपछि x1 x2 plus I times x1 y2 plus x2 y1 minus y1 y2 हुने रहेछ। अब यसलाई रियल पार्ट र इमेजिनरी पार्टलाई छुट्याइदिउँ त। अब यसलाई रियल पार्ट र इमेजिनरी पार्टलाई छुट्याउँदाखेरि will get x1 x2 minus y1 y2 plus I x1 y2 plus x2 y1 हुन्छ। सो यति प्राप्त गर्ने छ। एउटा एक्जाम्पल हेरौँ। Example, if z1 equals to 1 plus I and z2 equals to 3i, 3i मात्रै। ल हेरौँ त कसरी गर्न सकिन्छ। फाइन्ड z1 z2 है त। Find z1 z2 means multiply गर्ने। सोल्युसन, Z1 equals to 1 plus I, Z2 equals to 3i। 3i भनेको पर्फेक्ट इमेजिनरी हो नि, त्यसैले यसलाई चाहिँ 0 प्लस 3i गर्न पाइन्छ क्या। यसको रियल पार्ट चाहिँ 0 छ भन्न खोजेको हो। 3i मात्र दिनु भनेको यसको रियल पार्ट चाहिँ 0 छ भन्न खोजेको हो नि त। हामीले खोज्नुपर्ने Z1 into Z2 हो। सो Z1 भनेको 1 प्लस I, Z2 भनेको कति हो? 0 plus 3i। You can just write 3i हो हैन। 3i मात्र लेखे पनि हुन्छ, 0 प्लस 3i लेखे पनि हुन्छ क्या। 0ले जुनसुकैलाई मल्टिप्लाई गर्दा पनि 0 हुने हो नि हैन। त्यसैले अब हेर त, 1ले 3iलाई मल्टिप्लाई गर्नु पर्यो। 1 into 3i becomes 3i plus I into 3i becomes 3i square. Now 3i plus 3 into minus 1 है, I स्क्वायरलाई मैले भ्यालु सब्स्टिट्युट गरेँ, I square भनेको माइनस 1 हो है त, equals to 3i minus 3 plus minus गर्दा माइनस हुन्छ। It can also be written as minus 3 plus 3i, right? Minus 3 plus 3i भनेर पनि हामीले लेख्न सक्छौँ। सो यसरी मल्टिप्लाई गर्न सक्छौँ है त। अझै धेरै क्वेसन्सहरू हामी प्र्याक्टिस क्वेसन्सहरूमा फेरि पनि छलफल गर्छौँ। अहिले हामीले कन्सेप्ट डेभलप गर्दै गइरहेछौँ। अब हामी डिभिजनतिर लाग्छौँ है त। अर्को अपरेसन छ हाम्रो division of complex number. Division of complex numbers. Let z1 equals to x1 plus iy1 and z2 equals to x2 plus iy2. अब यहाँनिर हामीले z1 by z2 निकाल्नु पर्यो क्या, डिभाइड गर्नु पर्यो। z1 लाई z2 ले डिभाइड गर्नु पर्यो। के गरिन्छ भन्दाखेरि x1 plus iy1 by x2 plus iy2 छ नि, यो गर्दाखेरि चाहिँ x1 plus iy1 by x2 plus iy2 जुन छ यसलाई चाहिँ हामी तलको कन्जुगेटले मल्टिप्लाई गर्ने हो कि। तल जे छ बिचमा साइन त्यसको ठ्याक्क उल्टो, अथवा बिचमा प्लस भए माइनस, माइनस भए प्लसले मल्टिप्लाई गर्ने। सो यहाँ x2 minus iy2 ले मल्टिप्लाई गर्नु पर्यो क्या, x2 minus iy2 ले मल्टिप्लाई गर्नु। ए बुझ्दै हुनुहुन्छ है। सो यसरी चाहिँ के गर्छ भन्दाखेरि हामीले कन्जुगेटले दुवै न्युमेरेटरमा र डिनोमिनेटरमा दुवैमा मल्टिप्लाई गर्ने हो। यसरी मल्टिप्लाई गर्दा हामी के पाउँछौँ हेरौँ त। यसरी मल्टिप्लाई गर्दाखेरि x1 plus iy1 ले x2 minus iy2 लाई मल्टिप्लाई गर्छ, तल x2 plus iy2 ले x2 minus iy2 लाई मल्टिप्लाई गर्छ। अब माथि हेरौँ त, रियल पार्टले दुईटालाई मल्टिप्लाई गर्छ, इमेजिनरी पार्टले दुईटालाई गर्छ। So x1 x2 minus x1 ले x2 लाई गर्यो, x1 ले माइनस iy2 लाई गरौँ, I x1 y2 यो दुईटा गर्दा plus I x2 y1 minus I square y1 y2 है यति आयो। डिभाइड बाई यहाँ x2 plus iy2 x2 minus iy2, यो भने के को फर्मुला हो? A square minus b square होइन। त्यसको फर्मुला के हो? A plus b a minus b गरिन्छ नि होइन, हामीले बच्चै बेलादेखि पढ्दै आएको। सो यसलाई x2 को स्क्वायर माइनस iy2 को स्क्वायर गरिदिनु पर्यो, x2 को स्क्वायर माइनस iy2 को स्क्वायर गरिदिने। सो गर्दाखेरि हामीले माथि प्राप्त गर्छौँ x1 x2, यसलाई प्लस I common लियौँ भने x2 y1 minus x1 y2, यहाँबाट कमन लिएँ मैले, यहाँबाट कमन लिएँ, प्लसलाई चाहिँ अगाडि लेखेँ कि x2 y1 अगाडि लेखेको अनि माइनस x1 y2 पछाडि लेखेको, अनि माइनस I square भनेको छ, यो आई हो, माइनस I square भने minus 1 y1 y2 by x2 को स्क्वायर माइनस I को होल स्क्वायर भने I square y2 को square. Now x1 x2 plus I x2 y1 minus x1 y2 minus minus plus y1 y2 by कति आउँछ यहाँ x2 को स्क्वायर माइनस I square भनेको माइनस 1 y2 को स्क्वायर। अब यसलाई ग्रुप गरौँ त के के आउने रहेछ, यसलाई ग्रुप गर्दैछौँ। So x1 x2 plus y1 y2 यो रियल पार्टहरू सँगै राखेको, plus I x2 y1 minus x1 y2 by यहाँनिर हेरौँ त x2 को square minus minus plus y2 को square y2 square. Now it can also be written as x1 x2 plus y1 y2 by x2 square plus y2 square plus I x2 y1 minus x1 y2 by x2 square plus y2 square. यसरी चाहिँ हामीले डिभाइड गर्न सक्छौँ। सो रिमेम्बर, डिभाइड गर्दाखेरि हामीले कम्प्लेक्स नम्बरको डिनोमिनेटरमा भएको जुन कम्प्लेक्स नम्बर छ त्यो कम्प्लेक्स नम्बरको कन्जुगेटले न्युमरेटर र डिनोमिनेटरमा दुवैमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ल एउटा एक्जाम्पल हेरौँ है त। Example, evaluate 5 plus I by 2 plus 3i. Okay, let's solve it. 5 plus I by 2 plus 3i छ नि, यसकै कन्जुगेटले मल्टिप्लाई गर्ने, बिचमा प्लस छ त्यसैले minus, 2 minus 3i by 2 minus 3i. 5 plus I ले 2 minus 3i लाई मल्टिप्लाई गर्छ, तल 2 plus 3i ले 2 minus 3i लाई मल्टिप्लाई गर्छ। अब माथि माथि तल तल है, माथि 5 ले दुईटालाई मल्टिप्लाई गर्नु पर्यो, 5 2 जा 10 minus 5 3 जा 15i plus I into 2 becomes 2i plus minus minus 3i into I becomes 3i square है। तल चाहिँ 2 को स्क्वायर माइनस 3i को होल स्क्वायर हो कि न, a plus b a minus b a square minus b square. Okay ल 10, अब यो दुईटा सल्भ गर्नु त like terms, minus 15i plus 2i गर्दा minus 13i minus 3 अनि I square 3 times minus 1 by 2 square is 4, 3 square is 9, I square भनिरहेको छ त्यो भने माइनस 1, I square भनेको हाम्रो कति हो त माइनस 1 हो। यसलाई सिम्प्लिफाई गर्दैछौँ त, 10 minus 13i minus minus plus 3 by 4 minus minus plus 9 minus minus plus 9, 10 plus 3 13 minus 13i by 13। अब छुट्याउँ, 13 by 13 minus 13 by 13i, यो हेरौँ त काटिन्छ है, काटेपछि 1 1 बाँकी रहने भयो नि, 1 minus 1i which can also written as 1 minus I. So यसरी हामीलाई दिएको दुईवटा कम्प्लेक्स नम्बरलाई डिभाइड गर्दाखेरि we have got this answer.